यो शङ्ख घण्ट बजाइदिने छ। अब तपाईँले हेर्नुहुन्छ कि
Good morning, sir.
हाम्रो परम्परा मुताबिक चाहिँ हामीले छोराको व्रतबन्ध गर्नुपर्ने चाहिँ एकदम नितान्त आवश्यकता पर्छ। हाम्रो धर्मशास्त्रले त्यो भनेको छ, हिन्दू सनातन धर्मले। र त्यो धर्मशास्त्र मुताबिकको कार्यक्रम गर्दाखेरि चाहिँ वेदीहरू बनाएर, जग्गे बनाएर, अनि पण्डित पुरोहितहरू पढाएर, इष्टमित्रलाई बोलाएर साँची राखेर भिक्षादान दिने भनेको चाहिँ सबभन्दा शुद्ध चिज हो त्यो। र त्यसमा दिन चाहिँ जुन चाहिँ बटुवा हुन्छ, बटुक भन्छौँ हामी, बटुकलाई चाहिँ ड्रेसहरू त्यस्तै प्रकारको लगाएर साधु सन्तको भेष बनाएर उनीहरूलाई भिक्षा माग्छौँ। किनभने त्यति बेला अरू बेलाको मान्छेले के गर्छ कसो गर्छ, तर यो भिक्षा दिएको दिन चाहिँ ऊ शुद्ध हृदय भएर, शुद्ध हृदय लिएर अनि मन शान्ति गरेर साँचो उसले के चाहेको छ त्यो भगवान्लाई सम्झिएर भिक्षा लिने काम गर्छ। अब त्यो भिक्षा चाहिँ खास गरिकन आमाको हातबाट दिनुपर्छ, पाथीले दिनुपर्छ, त्यहाँदेखि मानोले दिनुपर्छ, त्यहाँदेखि दियोले दिनुपर्छ, अञ्जलीले दिनुपर्छ। र त्यो भिक्षा लिइसकेपछि उसले भिक्षादान पायो त त्यो भिक्षादान चाहिँ के हो भने राम्रो कामको लागि भगवान्मा अर्पित भएर र उसले जनौ लाउँछ। त्यति बेला हामी सिक्का भन्छौँ, जनैको लगाइन्छ। त्यो त्यहाँसम्म चाहिँ उसले कुनै कुरो केही भुलचुक भएर काहीँ खाने नखाने चिज खायो भने पनि छुटकारा हुन्छ। तर त्यो जनै लगाइसकेपछि जब अब संस्कार भयो, आजको संस्कारदेखि उता चाहिँ उसको पद्धति राम्रो भयो, उसले चाहिँ अब जोगिनुपर्छ, शुद्ध आहार व्यवहारमा शुद्ध हुनुपर्छ, विचारमा शुद्ध हुनुपर्छ, उसकोमा जुन चाहिँ पालन गर्नुपर्ने छ नियमहरू पालन गर्न सक्नुपर्छ। र हाम्रो परम्पराबाट चलिआएको र खास गरिकन धार्मिक अनुष्ठानले चाहिँ त्यो भन्छ। र त्यसै कारणले चाहिँ नाति हो, उसको चाहिँ व्रतबन्ध गरियो र इष्टमित्र बोलाइयो र ती इष्टमित्र सबै भेला भएर उहाँहरूलाई साक्षी राखेर दियो कलश गरेर यज्ञ गरेर अनि भिक्षा दिएको यो एउटा ठुलो हाम्रो धर्मशास्त्र मध्येको सुरुवात हो यो। अब छोराको चाहिँ विवाहभन्दा अगाडि व्रतबन्ध गर्नै पर्छ। व्रतबन्ध गरेको छ भने विवाह उसले जस्तै गर्दा पनि भयो, सानो गर्दा पनि भयो, ठुलो गर्दा पनि भयो। र त्यही परम्परा चलिआएको हुनाले आज हामीले गऱ्यौँ र अति इष्टमित्र पनि आइदिनु भयो। म जहाँसम्म छ खुसी पनि लागेको छ। र अब आज हामीले जुन यो कार्यक्रम गऱ्यौँ, अब बाबुखालमा दाजुभाइ, मेरा दाजुभाइमा म मात्रै छु, म र मेरो श्रीमती, हामी काका काकी छौँ टिकाको र देवीको। र उसको छोराको आज एउटा मात्रै सुपुत्रको व्रतबन्ध गर्यो, अति हर्षोल्लासका साथमा गर्यो, उसले कोसिस गरेर गर्यो। र मेरो तर्फबाट धेरै धेरै बधाई साथै आशीर्वाद छ। र नातिले जुन प्रकारले नातिको व्रतबन्ध आज गरियो, अनि बाबुआमाले निष्ठापूर्वक ध्यानपूर्वक यज्ञ बनाएर, यज्ञ पवित्र बनाएर पवित्र ठाउँलाई, पवित्र स्थानलाई, पवित्र आँगनलाई उनीहरूले शुद्ध रूपले इष्टमित्रलाई निम्ताएर जुन काम गरे, त्यसले म साह्रै अति नै हर्षित छु। म एउटा हजुरबा भएको नाताले गर्दाखेरि सधैँभरि उसलाई शुभकामना छ। बाबुआमालाई, टिकालाई, देवीलाई पनि शुभकामना छ र नाति विशाललाई पनि शुभकामना छ। र भविष्यमा जनै कुरो पनि राम्रो होस्। आज जुन प्रकारले उनीहरूले निष्ठापूर्वक कार्य गरेका छन् त्यसमा म अति नै खुसी छु। र मेरा पितृहरू पनि, मेरा बितेर गएका पितृहरू, उस टिकाका बाबाआमा र विशालका हजुरबा हजुरआमाहरूले पनि उनीहरू जहाँ जहाँ छन् उनीहरूले पनि सन्तुष्टि पाउँछन् भन्ने मलाई लागेको छ र म अति नै हर्षित छु।
कहाँ पुगिसक्यो? भिख दिनको लागि एकदम रेडी छौँ हामी।
भिक्षां देहि। भिक्षां देहि। भिक्षां देहि।
यस्तो घुमेर आउँछन् नि।
भिक्षां देहि। भिक्षां देहि। भिक्षां देहि। भिक्षां देहि। भिक्षां देहि। भिक्षां देहि। भवत भिक्षां देहि। भवत भिक्षां देहि। भिक्षां देहि।
ल है, ल है, ल है, ल है, ल।
ल ल। हजुर ल, हजुर हजुर।
म आज सबै यो भन्न चाहन्छु कि मैले एउटा नानीको कर्म गर्नु थियो। मैले नानीको कर्म राम्रोसँग सफल भयो चाहिँ मेरो सबै इष्टमित्र बोलाएका साथीभाइ बन्धुबान्धव आइदिएर चाहिँ यो कार्यक्रम चाहिँ सफल हुन गइरहेको छ र सबैले बधाई दिइरहनु भएको छ। सायदै यो मेरो पहिलो कार्यक्रम हो। हामीले भरसक चाहिँ हामीले एकदमै राम्रो प्रकारले धर्मलाई अगाडि राखेर यो कार्यक्रम गरिरहेका छौँ र सबैले हामीलाई आशीर्वाद दिइरहनु भएछ र कार्यक्रम पनि सफल हुन जान्छ, भगवान्को कृपाले गइरहेको छ। र यो कार्यक्रम गर्नु चाहिँ मेरो एउटा ठुलो एउटा कर्तव्य पनि बन्थ्यो। छोरालाई मैले यस्तो यो जनाइ, हाम्रो यो हिन्दू धर्मको परम्परा अनुसार यो रिचुअल्स चाहिँ हामीले अत्यन्तै धार्मिक प्रकारले गर्नु पर्थ्यो। जताततै लगेर पनि गर्छन्, तर त्यो भनेको कुरा र यो मैले आँगन पोलेर नानीको यो कर्म चलाउन पाउनु चाहिँ एकदमै परमेश्वर, ईश्वर, त्यहाँदेखि पिता पितृहरूको आशीर्वादको असीम कृपाले चाहिँ मैले यो पाएँ र सबै इष्टमित्रले मलाई साथ दिनुभयो। आफन्त बन्धुबान्धवको साथ बेगर त यो पोसिबलै थिएन। यो पोसिबल गराउनुको लागि चाहिँ जसको पनि हात छ उहाँहरू सबैलाई मेरो धन्यवाद छ। दिनले पनि साथ दियो, सबै पञ्च तत्त्वहरूले पनि मलाई साथ दिनुभएछ। अनि यसबाट अब हामी माझमा कतिवटा कुरा हाम्रोबाट त्रुटि हुन गयो भने पनि म यसमा क्षमा प्राप्ति छु। यसलाई चाहिँ म एउटा इक्जाम्पल लिन्छु, फेरि आउने समयको लागि चाहिँ म अझै सिकेर जान्छु र अझै राम्रो गर्नेछु। सबै इष्टमित्रहरूलाई चाहिँ मेरो हार्दिक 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 एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु सर, धन्यवाद। र इमानुएल सरले पनि यस्तो आज आएर भ्याइ नभ्याइ यो हामीलाई साथ दिनुभयो, यो गरिदिनु भएकोमा भिडियोहरू फोटोहरू रेकर्डको लागि गरिदिनु भयो। यसमा सरलाई त हामी कहिले पनि बिर्सिन सक्दैनौँ र जहिले पनि तपाईँको एक नम्बरमै आउनुहुन्छ र सरलाई पनि मेरो धेरै धेरै धन्यवाद। सबै बन्धुबान्धवहरूलाई सबैलाई मेरो धन्यवाद। म यसै भन्न चाहन्छु, सर्वप्रथम म एकदमै अग्निसाक्षी राखेर भन्छु कि परम पिता परमेश्वर, इष्टमित्र, इष्ट देवता सबैलाई मेरो कोटि कोटि नमन छ। धन्यवाद।
ए हजुर,
नाति मेरो
ए
नमस्कार।
सर, नयाँ सालको हार्दिक शुभकामना।
फोटो।
सविता म्याडम, खिर छ?
खिर छ त इमानुएल सरको लागि खिर मिठो छ यहाँ राखेको एकदम।
म्याडम दिएको खिर हजुर हजुर, म्याडमहरू खिर ल्याइहाल्छ।
सरलाई खिर, सरले आज खिर मिस नगर्नुहोस्।
हुन्छ, लिनुहोस् लिनुहोस् सर, लिनुहोस् है। अब एकछिनबाट। हजुर हजुर, लिनुहोस् है। खाइसक्नु भयो, लिनुहोस् लिनुहोस्।
ल लिनुहोस् है बिस्तारै। के छ? धेरै छ, धेरै छ।
दुध खाएर भुइँचोको माथि राख्ने, बिहान खाने।
किचन त यहाँ रहेछ नि।
हजुर।
यो क्याटरिङ छ नि, त्यो के हो यो नाम, यसको नाम?
Ram catering service.
Ram catering service कहिलेदेखि सुरु भएको
यो त 7 वर्ष जस्तो भयो।
यो है?
हजुर।
ए, यो थुप्रो रहेछ त है।
हजुर।
राम क्याटरिङ। फेरि भेट भयो हाम्रो।
नमस्कार। आज 15 तारिक जनवरी 2025 साथै 2 गते माघ बुधबारको दिन मेरो एकमात्र सुपुत्रको व्रतबन्ध कार्यक्रम सञ्चालन भएको थियो र यसको निम्ति हाम्रो गुरुजी द्वय सापकोटा गुरुजी साथै मनोहरी गुरुजीद्वारा कार्यविधिको सञ्चालन हिजोदेखि लिएर आजसम्म गरियो भने आज सम्पूर्ण इष्टमित्र परिवार साथै अग्रजहरू, मेरा अनुजहरू सबैजनाको उपस्थिति भयो र मेरा शुभचिन्तक साथीहरू, साथीभाइहरू सबैजनाले उपस्थिति जनाइदिएर यो कार्यक्रमलाई सफलता तुल्याइदिनु भएको छ। यसको निम्ति म लगायत मेरो परिवार एकदमै आभारी छौँ। हामी आभार प्रकट गर्छौँ र उहाँहरूले यसरी हामीलाई माया बाँडिदिनु भएकोमा हामी कृतज्ञ छौँ र सधैँभरि उहाँहरूको ऋणी रहनेछौँ भन्दै आजको कार्यक्रम यसरी सुसम्पन्न सफलतापूर्वक भएकोमा सम्पूर्ण जसले यसमा भागीदारी जनाउनु भयो उहाँहरूलाई एकदमै हाम्रो परिवारको तर्फबाट कृतज्ञता प्रकट गर्दै हजुरबाट बिदा लिन चाहन्छु। धन्यवाद।
म अघि आइपुगेको नि। नयाँ सालको शुभकामना। एक वर्षपछि भेट भयो। हजुर।
ईशान दिशामा पर्दो रहेछ। अब कहाँबाट यज्ञका वरिपरि घुमेरै उहिले चाहिँ ठुलो कार्य जानु हुँदैन भने अहिले चाहिँ फेरि खोलै छैन कहाँ राजाका साथ उत्साह गरेर इत्युक्तं बल बालो वनं गत्वा गुरुं गृहे। अब फर्केर घरमा जाने विद्वान आफ्नो पुत्र चाहिँ विद्वान भएर आयो भन्ने बित्तिकै कति हर्ष होला। यति साह्रो अत्यन्तं हर्षिता माता पिता स्वव्रत गुरु बान्धवा व्रत बारितां बहुबाधितां भूय विदितं ततः भोगं तु कारयामास बालवे। कृष्ण।